नमस्कार सबैजनालाई स्वागत गर्न चाहन्छु। म प्रजिता फेरि पनि अर्को एउटा एपिसोड यहाँसँग उपस्थित भइसकेको छु। के गर्दै हुनुहुन्छ यहाँहरू सबैजना? सन्चै हुनुहुन्छ होला है? के साल खबर? यस्तो धेरै गर्मी छ झापातिर। यहाँको चाहिँ लाइक हुन्छ नि सडकहरू चाहिँ पग्लिरहेछ, त्यति ज्यादा गर्मी छ। पिचहरू चाहिँ पग्लियो अरे भन्ने अघि म न्युज देखिरहेको थिएँ होइन। यति धेरै गर्मी छ ओभर मेबी यतिखेर भनेको यहाँनिर कति डिग्री सेल्सियस छ फेरि यहाँ देखाएन अहिले है। यस्तो धेरै घाम छ, यति धेरै घाम छ, यसको कुनै लेखाजोखा नगरौँ, अत्यन्तै ज्यादा गर्मी छ। यो टाइममा किन आएँ भन्दै हुनुहुन्छ होला, गर्मी मौसम ज्यादा छ। आज गर्मीमा तपाईँको फेसलाई एकदमै धेरै चम्काउने सानो एउटा उपायका साथमा म उपस्थित भएको छु। यहाँहरूलाई चाहिँ यो गर्मी मौसममा गुलाब जलको प्रयोगबाट, चामलको पिठो, मुसुरीको दाल यस्तैको प्रयोगबाट कसरी यहाँको ब्युटीलाई निखार्न सक्नुहुन्छ, योसँग रिलेटेड कुरा चाहिँ म यहाँसँग गर्दैछु। सो osnepal.com हेर्दै हुनुहुन्छ। ओएस नेपालको मुख्य कार्यालय अमेरिकाको क्यालिफोर्नियामा विश्वका विभिन्न ठाउँहरूबाट हामी प्रत्यक्ष लाइभ प्रसारण लिएर आउने गर्छौँ। कहिलेकाहीँ ब्युटी टिप्सहरूका साथमा प्रजिता आउने गर्छु, साथमा हाम्रो राशिफल त छँदैछ होइन। Anyway thank you so much. आज आउनुहोस्, एकदमै सजिलो घरेलु उपाय जसबाट चाहिँ यहाँले आफ्नो ब्युटीलाई निखार्न सक्नुहुन्छ। म यो मेरो फेसमा यहाँलाई अप्लाई गरेर देखाउँदैछु। यति धेरै गर्मी छ हेर्नुहोस् न, पसिनै पसिना भइरहेको छु म, विदाउट मेकअप छु है। अब यो चाहिँ भिडियो बनाउने भएकोले पनि मैले आफूलाई श्रृङ्गार गरेको छुइनँ। एनिवे यस्तो धेरै गर्मी छ के भन्ने र है। आउनुहोस्, यो चाहिँ म तपाईँलाई कसरी बनाउने, कसरी यसलाई प्रयोग गर्ने यसको बारेमा चाहिँ हजुरलाई जानकारी गराउँदैछु। सो यसले कसरी काम गर्छ यो गर्मीमा एकदम धेरै राम्रो फेसियल है हजुरको लागि। कति सजिलो पनि छ, केही यहाँले दुःख गर्नु पर्दैन। मात्र यहाँले के गर्नुपर्छ भने मुसुरोको दाललाई मसिनो गरेर पिन्नुपर्छ, दुःख चाहिँ गर्नु परेन। मुसुरीको दालमा एन्टिअक्सिडेन्ट प्रपर्टिज हुन्छ है, यसले फेसलाई स्क्रबको पनि काम गर्छ। तपाईँ पुरुष महिला दुवै साथीहरू आफ्नो छालाको रौँ छिद्रहरूलाई खोल्नुपर्ने हुन्छ। गर्मीमा धुलो धुवाँ पल्युसनले हाम्रो छाला टालिने हुन्छ, जसको कारणले गर्दाखेरि चाया आउँछ, पोतो आउँछ, डन्डीफोर आउँछ। यो मुसुरीको दाल स्क्रबको पनि काम गर्छ, प्लस यसले चाहिँ अत्यन्तै राम्रो यहाँलाई फेसियलको पनि काम गर्छ। र यसमा केही गर्नु पर्दैन, यहाँले चाहिँ मिसाइदिनुहोस् गुलाब जललाई। गुलाब जल र मुसुरोको दालको यो सम्मिश्रणले फेसमा स्क्रब गर्नुहोस्। यसले तपाईँले 5 मिनटसम्म लगातार आफ्नो फेसमा मसाज गरिदिनुहोस्। हेर्नुहोस् है, मसाज गर्ने पनि फेसियल गर्दा तरिका हुन्छ। तपाईँले यसरी गर्नुभयो भने यसले झनै धेरै ह्याम्पर गर्छ। यसलाई बिस्तारै यसरी, आज चाहिँ म लाइभ आएँ, बिस्तारै यसरी चाहिँ मसाज गरिदिनुहोस्। अझ डबल प्रोग्राम गर्न मन लाग्यो क्या आज। केस दाइले पैसा हालिदिएको दिन हो नि त है। हाम्रो दादाले प्रोग्राम हेरिरहनु भएको छ होला, वेस्ट नेपालको फाउन्डर, एकदमै गुड ब्रदर है। हो है चक्रजी, त्यस्तो है। गर्मी कतिको छ हौ तपाईँहरूकोतिर? ज्यादा गर्मी होला है। यसरी मसाज गरिदिनुहोस्, एकदमै सजिलो है, पार्लर जानै परेन। हुन त मेरो पनि पार्लर छ, Kohinoor spa and beauty parlour. Parlour जानु परेन, घरमै गरे हुन्छ यो सबै फेसियलहरू है। यसो गर्नुहोस् यहाँनिर आँखामा, आँखाको रिङ्कलहरूलाई चाहिँ यसले कम गर्छ। र यसले 5 मिनट्स स्क्रब गर्नुहोस् है यहाँहरूले। म चाहिँ 5 मिनट गर्दिनँ, एकैछिन गर्छु, धेरै बेर बस्दिनँ म है। नक्कल झक्कल कहाँ हो बिर्सेको मोहनजी? के लेख्नु भएको छ? बिने कोटे लेख्नु भएको रहेछ झन्डै बिर्सेको भने। आमा नभन्नु न हौ, के साह्रो हो, त्यस्तो बुढी देखिन्छ भने। ओके, मुसुरुको दाल र गुलाब जल यसरी तपाईँले फेसमा स्क्रब गरिदिनुहोस्। र यसरी स्क्रब गरिसकेपछि यसलाई तपाईँले वास गरिरहनु पर्दैन है, वास नगर्नुभयो भने पनि हुन्छ। तपाईँले मास्क तयार गर्नुहोला। 5 मिनट लगातार यसरी फेसलाई मसाज गरिसकेपछि हामी मास्क तयार गर्दैछौँ। मास्कको लागि यहाँले लिनुपर्ने हुन्छ चामलको पिठो, जुन यसरी मसिनो गरेर हामीले पिनाछौँ। 1 चिया चम्चा चामलको पिठोमा 1 चिया चम्चा नै तपाईँले मुल्तानी माटो मिसाइदिनुहोस्। बजारमा एकदमै सजिलो पाउँछ। मुल्तानी माटो हाम्रो फेसको लागि अत्यन्तै राम्रो है।
अत्यन्तै नै राम्रो हुन्छ यो। र यसमा यहाँले मिक्स गरिदिनु पर्ने हुन्छ फेरि गुलाब जललाई। अब दुईटा बुढा र बुढीको भिडियो फ्राइडे आउँछ, यहाँहरूले धेरै मन पराउनु भएको छ। अब यसरी नै रिक्वेस्ट गर्नुभयो, मन पराउनु भयो भने चाहिँ कन्टिन्यू हुन्छ। यो अलिकति बाक्लो भयो लेयर, सो मैले अलिकति थपेँ गुलाब जल। चामलको पिठोमा एक चिया चम्चा चामलको पिठो, एक चिया चम्चा मुल्तानी माटोमा। खासै राम्रो छैन हो, डाडा डाडा केबी लेख्नु भएको छ। के को कमाइ राम्रो हुन्छ, तपाईँहरू विदेशमा बसेर टन्न कमाउनुहुन्छ है। यो रहेको छ चामलको पिठो, मुल्तानी माटो र गुलाब जलको पाक। यसलाई तपाईँले बिस्तारै आफ्नो फेसमा यसरी अप्लाई गरिदिनुहोस्। यसरी बिस्तारै लगाइदिनुहोस्। लगाइदिइसकेपछि यसलाई यहाँले फेसमा राखिदिनुहोस् 30 मिनटसम्म। यसरी यहाँले लगाएर यसलाई 30 मिनटसम्म आफ्नो फेसमा राखिदिनुहोस्। एकदमै राम्रो रिजल्ट दिन्छ यहाँको फेसमा यसले है। मैले चाहिँ धेरै बेर राखिनँ, यहाँलाई पखालेर म देखाउँछु। एकदमै राम्रो फेस प्याक लगाउने रहेको छ। हातमा लगाउनु, हातमा कहाँ लगाउने भन्नुहुन्छ प्रकाशजीले। फेसको लागि अत्यन्तै राम्रो यो गर्मीको महिनामा तपाईँको घाममा डढेर आएको सनट्यानको जुन समस्या हुन्छ, घाममा डढेको समस्या हुन्छ, तत्काल रिलिफ गर्छ यसले। तपाईँले 5 मिनट्समै रिजल्ट दिन्छ। र चायापोतो डन्डीफोरको जुन समस्या छ त्यसलाई पनि हजुरको चाहिँ यसले बिस्तारै बिस्तारै रिलिफ गर्दै लान्छ, किनकि चामलको पिठो पनि अत्यन्तै यसले व्हाइटनिङ पनि एकदमै ग्लो बनाउँछ, फेसलाई गोरो पनि बनाउँछ, प्लस फेसलाई स्क्रबको पनि काम गर्छ होइन, मोइस्चराइज पनि गर्छ, सबै थोकको काम गर्छ यसले। एकदमै धेरै राम्रो रिजल्ट यहाँलाई प्राप्त हुनेछ। ट्राई it है, एकदमै सजिलो छ। घाममा कतै बाहिर गएर आउनुहुन्छ, मजाले यसलाई प्रयोग गर्न सक्नुहुन्छ। म भने यसलाई राखिनँ, वास गर्दैछु। हेर्नुहोस्, यसले 2 मिनटमै रिजल्ट दिन्छ। अघि म कति काली थिएँ हेर्नुहोस् है। ओके, यसरी वास गरिदिनुहोस्। तपाईँले चाहिँ 30 मिनट्स राख्नुहोस् नि, फेरि मैले मात्र यति छिटो निकालेको हो, किनकि म धेरै बेर बस्दिनँ, अब यहाँ के गरेर बसिराख्ने होइन। एकदमै सजिलो तरिका है यो। ओहो, पानी यहाँ धेरै आएछ। अह, जेन्ट्सको लागि पनि हो, जेन्ट्सको लागि त झनै धेरै राम्रो हुन्छ यो। लेडिज जेन्ट्स बोथको लागि रहेको छ, दुईजनाले युज गर्न सक्नुहुन्छ साथी। सोध्दै हुनुहुन्छ हाम्रो। चायापोतो पनि जान्छ प्रकाशजी, विशेष गरेर चाहिँ घामले डढेको स्किनलाई यसले राम्रो बनाउँछ होइन, गोरो पनि बनाउँछ र चायापोतोलाई पनि यसले धेरै हदसम्म काम गर्छ। यहाँले यसलाई युज गर्न सक्नुहुन्छ। होइन, देखाउनु पऱ्यो नि त, म पनि त्यति राम्री कहाँ छु र। यसले तत्काल रिजल्ट दिन्छ, मैले भन्न खोजेँ तपाईँलाई है। त्यसैले मैले यहाँलाई हल्का वास गरेर देखाएँ। घाममा डढेको स्किनलाई यसले तत्काल चाहिँ रिलिफ गर्छ, अलिकति चेन्जेस गर्छ। र तपाईँले 30 मिनट्स राख्नुभयो भने त योबाट एकदमै गुड रिजल्ट चाहिँ यहाँले प्राप्त गर्न सक्नुहुन्छ। एकदमै सजिलै तरिकाले यहाँले घरमै बसेर चाहिँ आफ्नो फेसलाई, घाममा डढेको फेसलाई चाहिँ कसरी चाहिँ स्क्रब गर्ने, कसरी मोइस्चराइज गर्ने, कसरी यो सनट्यानको समस्यालाई हटाउने, योसँग रिलेटेड मैले यहाँलाई भिडियो प्रस्तुत गरेँ है। कस्तो लाग्यो यहाँलाई? मन पऱ्यो भने लाइक सेयर गर्नुहोला। 24 घन्टा अनलाइन न्युजको लागि osnepal.com हेर्नुहोला। भोलि बिहान राशिफलमा त हाम्रो भेट भइहाल्छ। कहिलेकाहीँ यो गर्मीको मौसम हुन्छ है, हजुरहरूको माया लाग्छ नि त। सो कसरी यहाँले होइन, कसरी आफ्नो फेसलाई सफा राख्न सक्नुहुन्छ, मैले जानेको कुराहरू यहाँसँग सेयर गर्ने त हो। घरासी यो आयुर्वेदिक चिज हो होइन, यसले कुनै पनि साइड इफेक्ट गर्दैन, यसले बिस्तारै बिस्तारै एकदमै राम्रो काम गर्दै जान्छ, राम्रो हुन्छ यो। Anyway, thank you so much. त्यस्तै हो ज्ञानजी, किन र? Thank you so much, thank you so much. यहाँलाई देखाउनु लाग्यो नि पागलजी, के के मिसाउनु भयो भन्नुहुन्छ आयुषाजी। रेकर्डेड छ, अब हेर्नु होला। मैले पहिला स्क्रबको लागि मुसुरोको दाल र गुलाब जल मात्रै मिसाएको छौँ र प्याकको लागि चाहिँ चामलको पिठो, त्यस्तै गरेर मुल्तानी माटो र गुलाब जल मिसाएको छ। एकदमै सजिलो छ बनाउन पनि, एकदमै इजी। यहाँले चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। गीताजी सामान मैले भने फेरि पनि रेकर्डेड हेर्न सक्नुहुन्छ अब प्रोग्राम है, सेयर गर्नु होला वालमा, त्यसपछि यहाँले जतिखेर यहाँसँग टाइम हुन्छ हेर्न सक्नुहुन्छ। Anyway thank you so much all of you, हेर्नुभयो है, साथ दिनुभयो, मन पऱ्यो भने लाइक तथा सेयर गर्नु होला। Thank you so much, have a nice day, take care. फेरि अर्को भिडियोमा भेटौँला, बाई बाई।